है यो धनकुटा हिले घुम्नको लागि चाहिँ एउटा यो श्रीअन्तु जस्तै झल्को आउने, अझ त्योभन्दा पनि किन ठाउँहरू जोड्नु पर्यो, श्रीअन्तुको आफ्नै खालको विशेषता छ र यो उत्तरपानी र हिले बिचको यो जुन छ वक्रकुण्ड मन्दिरदेखि यता तलतिर लिएर यो यसको आफ्नै विशेषता छ। ल हेर्नुहोस्, यो क्षेत्रमा चाहिँ धेरै चाहिँ पाहुनाहरू हामीले घुमाउने प्रयास चाहिँ गरेका छौँ। आज पनि हुनुहुन्छ हाम्रो मकवानपुर काठमाडौँबाट आउनुभएको पाहुना हुनुहुन्छ। यहाँ मैले चाहिँ यो घुमाउने प्रयास गरिरहेको छु। यो हाम्रो उत्तरपानीको लभ डाँडा भन्ने छ। हामी त्योसम्म हाम्रो डेस्टिनेसन चाहिँ आज लभ डाँडासम्मको हो। अब यहाँबाट चाहिँ उत्तरपानी हेर्नु छ। मौसमले एकदमै साथ दिएको छ आज हामीलाई, असाध्यै राम्रो साथ दिएको अवस्था छ। यहाँ सबै आफ्नै हिसाबले रमाइराख्नु भएको छ। यो क्षेत्र चाहिँ धनकुटाको एउटा धनकुटाको मात्र होइन, पूर्वी पहाडी क्षेत्रको आफ्नै विशेषता बोकेको ठाउँको रूपमा चाहिँ अब यो स्थापित ठाउँ हो। ल कति रमाइलो छ। ल चिया पनि असाध्यै राम्रो भएको छ। तपाईँले ठाउँ हेर्नुहोस् है। ल सुन्दर पर्यटकीय क्षेत्रमा हामी प्रवेश गरेका छौँ। ल यहाँ चाहिँ यसो पोखरी, यहाँ चाहिँ रिसर्च पोखरी पनि छ। ल हामी चाहिँ लभ डाँडा ल यहाँ लभ डाँडा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो लभ डाँडा भनेको तल्लो देखिने डाँडा हो। त्यसपछि पल्लोपट्टि उत्तरपानी बजार क्षेत्र देखिन्छ। यहाँ होमस्टे पनि छ। ल यो चिया बगानै बगानको डाँडा हो। ल हेर्नुहोस्, चिया बगानको डाँडा, सबै तलैसम्म चिया बगान देखिन्छ। यो क्षेत्र चाहिँ ल गजब मौसमले चाहिँ साह्रो साथ दियो, तर एकैछिनमा अब यहाँ कुहिरो मण्डल हुँदैछ।